नमस्कार गुरुदेव, अनि सबै हाम्रो सर म्याडमहरूलाई पनि नमस्कार गर्दछु। अब व्यक्तिगत जीवनको फिल्डमा जीवनको अर्थ खोज्ने क्रममा म ज्योतिषमा छिर्या मान्छे हो अहिले। अनि अनलाइनमा स्वाट्ट त्यो एउटा ऊ देखिसकेपछि मैले त्यो फेसबुकमा ठ्याक्क त्यो थिचेर के रहेछ यो भनेर क्वाइरी गरेको, वाट्सएपमा मेसेज गयो होइन अचानक। अब यो ईश्वरले जुराउनु भयो। गइसकेपछि उताबाट फुर्र मेसेज आयो अनि मैले अननोइङली नै कम्युनिकेसन गरेँ, के छ कस्तो छ भनेर। त्यसबाट त्यहाँ हजुरहरूको त्यो इम्प्रेसन नै मलाई सबैभन्दा ठुलो इम्प्रेसन। जब मैले सोद्धाखेरि होइन तपाईँ जोइन गर्नुहोस् अनि मात्रै कोर्सहरू हामी दिन्छौँ भन्नुभएको भए त्यो म जोइनै गर्दैन थिएँ। तर कोर्स अफ स्टडी पाइन्छ, फलित बेसिकमा के हुन्छ, फलितमा के हुन्छ भन्नु कुरो पठाइदिनु। अब त्यो पठाइदिइसकेपछि मैले यसो कोर्स हेरेँ, ओहो यो निड छ, यो वान बाई वान रहेछ, यसले चाहिँ मलाई साँच्चीकै नै मलाई त्यो मेरो खोजीको कुरालाई चाहिँ पुरा गर्छ यसले भन्ने हिसाबले। अनि मैले मेरो हस्बेन्डसँग चाहिँ कुरा गरेँ, यस्तो यस्तो रहेछ म जोइन गरौँ भनेर। अनुमति त लिनु पर्यो स्वामीजीको, नलिई भएन। अनि अनुमति लिएको, एकचोटि हेर नि त गर भनिस्यो उहाँले। त्यो हिसाबले मैले जोइन गरायो। र यो जीवनको अर्थ खोज्ने क्रममा म फर्स्टमा बच्चादेखि नै मेरो बुवा चाहिँ अब प्राणायामद्वारा उहाँले ज्यादै धेरै भन्नुहुन्थ्यो, तर मैले उहाँसँग त्यति धेरै बस्न पाइनँ। 11 वर्षको उमेरसँग बस्दाखेरि पनि उहाँले प्राणायामद्वारा मान्छेको आयु भन्नुहुन्थ्यो, प्राणायामद्वारा बिरामीको पनको कुराहरू भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो इम्प्रेसन अनि चिना देखाउने चिना गर्ने क्रममा चाहिँ म सानो अक्षर राम्रो हुनाले मलाई लेखाउन लाग्नुहुन्थ्यो। त्यो लेखाउन लागेको उसमा त्यतिखेर त्यो भाव चाहिँ मलाई छाप परेको थियो मनमा, यो विषय एकदमै गहन छ, यो विषयले नै म गर्न सक्छु भने। अब जीवन जिउने क्रममा अब नर्सिङ पेसामा लाग्यो, नर्सिङ पेसामै उत्थान गरेर अलिकति अगाडि बढेँ। त्यसपछि मैले नर्सिङ गर्दा गर्दै नै मैले यो चाहिँ के हो त, समाज कसरी उत्पन्न हुन्छ त, समाजमा किन विकृति भइरहेछ त, यसको जड कारण के हो भनेर चाहिँ खोजी गर्छु भनेर मैले सोसियोलोजीमा जोइन गरेँ। सोसियोलोजीमा मास्टर गरिसकेपछि सामाजिक परिवेश कसरी सृजना हुन्छ, किन चाहिँ मलाई क्वेसन थियो कि किन मानिसले चाहिँ बरखी बार्दा सेतो लुगा किन दिएको, समाजले किन सेतो लुगा दिएको भनेर त्यसरी त्यस्तो खालको कुराहरू चाहिँ मलाई क्वेरी हुन्थ्यो क्या। त्यसरी त्यस्तो कुराहरू खोज्ने क्रममा मैले समाजशास्त्र गरेँ। समाजशास्त्र गरिसकेपछि केही एन्सरहरू मलाई मिल्यो, त्यसले आधार बन्यो। त्यसपछि मैले होइन यो पढाउनु पर्छ केही कुराहरू चाहिँ मैले जब पढाएँ अनि त्यो ज्ञान बढ्छ मलाई भन्ने त्यो अनुभव हुँदै जाँदाखेरि मैले अनि एजुकेसन गर्नुपर्छ भनेर एजुकेसनको तरिका के त भनेर मैले एजुकेसन गरेँ। एजुकेसनमा नै यो स्टडी नै गर्न पुगेँ। अनि पछि लास्टमा चाहिँ अब बिरामीहरूको सम्पर्कमा जाँदै जाँदा मलाई के आयो भन्दाखेरि शरीर सन्तुलनमा राख्नको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि व्यवस्थापन चाहिन्छ। व्यवस्थापन नभई हुँदैन भनिसकेपछि स्वास्थ्य व्यवस्थापन कसरी गर्ने त, ब्यालेन्स कसरी राख्ने भनेर मैले हेल्थ केयर म्यानेजमेन्ट पढेँ। हेल्थ केयर म्यानेजमेन्ट पढिसकेपछि पनि मलाई त्यसले सन्तुष्टि प्राप्त गरेन, गरेँ। तर त्यो भनेको शरीर मात्रै हेरिरहेको छु कि अहिलेसम्म हामीले भनिसकेपछि शरीर मात्रै होइन, शरीरभित्र त केही छ। तर म अघि अस्ति मेरो साथीहरूले यस्तो राम्रो भन्नुभयो, कर्ममा विश्वास गर्ने मान्छे आज पनि एउटा व्यक्तिलाई भन्दैछु, हाम्रो कर्तव्य कर्म गर्ने हो, फल त आफै आउँछ, फल हामीले ल्याउने होइन, फल आफै आउँछ, कर्म चाहिँ गर्नुपर्छ भनेर कर्मको विश्वास गर्ने मान्छे। अब त्यो कर्म गर्नलाई चाहिँ केले प्रेरित गरेको छ त, मलाई त्यो कर्म गर्न किन प्रेरित गर्यो, म काउन्सेलिङ गर्न किन तत्पर भएँ, काउन्सेलिङ ट्रेनिङले म व्यक्तिलाई कन्भिन्स गर्नलाई, उसको स्वास्थ्य बिग्रिरहेको छ, कन्भिन्सै हुँदैन, उसलाई कन्भिन्स कसरी गर्ने त भनेर, काउन्सेलिङ कसरी गर्ने त भनेर काउन्सेलिङको ट्रेनिङले। तर त्यो ट्रेनिङको गर्ने क्रममा पनि मेरो अध्यात्म छिर्थ्यो, मेरो त्यो कर्मको कुरा छिर्थ्यो। अनि कर्तव्य बुझ, तिमी एक्सेप्ट गर भन्ने कुरा बुझ्दा बुझ्दै अनि मलाई यो चाहिँ होइन, यो ग्रह इफेक्ट। एक दिन मेरो छोराको चाहिँ अलिकति मार्क्समा अलिकति कमी आइसकेपछि मेरो अपरेसन गरेर 3 दिन 12-13 दिन भएको थियो। अनि ऊ आइसकेपछि मैले यसो हेरेँ, मैले हस्बेन्डसँग कुरा गरेँ, ओहो यो उसको कारणले होइन, यो समथिङ उसको ग्रहमा केही परिवर्तन छ, हामीले उसलाई सहयोग गर्नुपर्छ, एकचोटि गुरु कहाँ जाउँ भनेर गुरु कहाँ गएर गुरुले आइडेन्टिफाई गरिदिनु भएर त्यो अनुसारको उहाँले काउन्सेलिङ गरिदिनु भएर मैले त्यसलाई बुझेर उसलाई मैले त्यो कुराहरू एक्सेप्ट गर्ने इन्भाइरोमेन्ट बनाइदिइसकेपछि उसको आफै परिवर्तन भएर आयो। त्यसले गर्दाखेरि ज्योतिष विद्या एकदमै गहन छ। हाम्रो जन्म, त्यसमा पूर्वजन्म के हुन्छ होइन, अब उसको पूर्वजन्मको कुन कारणले चाहिँ म यसमा गरेँ अथवा मैले अब के कर्म गरेँ भने म कस्तो रूपमा हुन्छु भन्ने कुरामा एउटा सिङ्गापुरको एकजना चाहिँ पिएचडी गर्नुभएको उहाँले, त्यो पिएचडीमा चाहिँ उहाँले अरू केही गर्नुहुन्न, ध्यान गरेर मात्रै उहाँले भन्नुहुन्छ क्या, त्यस्तो कुराहरू भन्नुहुन्छ। अनि तपाईँको जन्म यो ठाउँमा भएको थियो पूर्व जन्ममा भनेर उहाँले त्यस्तो कुरा गर्दै गर्दा यो बुढानीलकण्ठ एरियामा म दोलखाको मान्छे कसरी आएँ त भन्ने कुरामा चाहिँ उहाँले मलाई त्यो बताइदिइसकेपछि अझ त्यो ज्योतिषमा इन्ट्रेस्ट बढेको। अनि होइन यो ज्योतिष विद्या चाहिँ मैले सिक्नै पर्छ, अब यो लेटर लाइफमा भए पनि गर्नै पर्छ, मैले यो चाहिँ मेरो सन्तुष्टि भएन भनिसकेपछि हजुरको क्लासमा जब आएँ म, त्यसपछि मलाई अहिले के सन्तुष्टि भएको छ भने कमसेकम जीवन बुझ्ने मौका पाएको छु। मानिस किन जन्मिन्छ, किन कोही बच्चामै मर्छ, किन चाहिँ उसको चाहिँ के कारणले मर्छ, के कारणले बिरामी हुन्छ। अहिले एउटा बच्चा भेन्टिलेटरमा हालेको छ सानो भर्खर जन्मेको होइन, यो चाहिँ कोही बच्चा सग्लो अब जतिसुकै गाह्रो डिफिकल्ट त्यो गोबरै गोबरमा राखेर जन्मिया जस्तो हुन्छ र पनि कोही चाहिँ के पनि हुँदैन। यसको कारण भनेको यो कुरा हो भन्ने हिसाबले अनि म अहिले चाहिँ सन्तुष्ट भएको छु र जीवनलाई एक्सेप्ट गर्नुपर्छ, आफ्नो कर्मलाई र आफ्नो भाग्यलाई एक्सेप्ट गर्नुपर्छ भन्ने कुरामा मैले जुन काउन्सिलिङ गर्थेँ त्यसको प्रमाण अहिले मलाई मिलेको छ। हजुरको सङ्गतबाट मैले धेरै कुरा सिकेको छु, धेरै कुरा होइन। अब कति कुराहरू मसँग थियो होला, तर त्यो मसँग भएको कुरालाई एकातिर राखेर म शून्यतामा म हजुरको क्लासमा छिर्या मान्छे हो। शून्य, मलाई केही ज्ञान थियो, राशि यताउता पात्रो हेर्ने सोर्ने आफै गर्थेँ, मैले आफैले लेखेको चिना हो त्यो, मैले जुन कुण्डली बनाएँ मैले आफैले बनाएको हो त्यो, पहिला गर्थेँ म त्यो, अब गणित बिर्स्यो, अब आउँदैन त्यो, बच्चा बेला गरेँ होइन। तर पनि के छ भन्दाखेरि अहिले हजुरको क्लासमा ती सबै कुरा मैले पछाडि राखेर मैले हजुरसँग चाहिँ बसेको, खाली माइन्डले बसेको हो। त्यसमा हजुरहरूले जुन दिनुभएको छ यो फिलिङमा चाहिँ बिचमा एउटा एउटा टपिक अर्को अर्को गुरुले सिकाउनु भन्दा एउटै गुरुले कन्टिन्युअस त्यसलाई कोर्स कम्प्लिट गरेको चाहिँ यो चाहिँ एकदमै धेरै मलाई एकदमै मन पर्यो। किनभने मैले विद्यार्थीलाई कुन भावमा मैले लिएर गएर मलाई अन्तिम त्यो दिन्छु भन्ने लक्ष्य जुन हुन्छ त्यो कुरा चाहिँ मलाई एकदमै मन पर्यो। त्यो हिसाबले मैले जुन थ्योरी थियो मेरो त्यो थ्योरी अनुसारले हजुरले जानुभएको त्यो एउटा एकदमै हाइली एक्सेप्टेड हो। भाइबले पनि आउने रहेछ कि क्रिएटिभ माइन्ड चाहिँ आउने रहेछ। अनि त्यो क्रिएटिभ माइन्डलाई चाहिँ क्याप्चर गर्नलाई चाहिँ हामीसँग हुन्छ गुण, तर त्यो गुण कसैले देखाइदिनुपर्छ, देखाइसकेपछि मात्रै त्यसलाई चाहिँ त्यो चाहिँ समाहित भएर चाहिँ जाने रहेछ, त्यसको ऊर्जा चाहिँ उत्पन्न हुने रहेछ। आगो त छ त, लाइटर नथिचिकन त बल्दैन नि त, त्यो थिच्ने तरिका त सिकाउनु पर्यो नि हो। त्यो थिच्ने तरिका सिकाउने चाहिँ गुरु हो, त्यो पनि ज्योतिष गुरु हो भन्ने कुरा चाहिँ यो क्लासबाट मलाई एकदमै आत्मसात भएको छ। अनि अब यो अभ्यास गर्ने क्रममा क्लास पनि मैले एउटा पनि छुटाएको छैन, जस्तै परिस्थिति भए पनि छुटाएको छैन। जस्तो म हिजो अस्ति म 2 घन्टा 3 घन्टाभन्दा सुत्नै पाएको छैन, तैपनि म क्लासमा एटेन्ड नै छु। यो चाहिँ के हो त भन्दाखेरि क्लास छुटिसकेपछि त्यसको कनेक्सन टुट्छ, कनेक्सन टुटेपछि त फेरि अर्को धारो कपास जोडेर अर्को धागो बनाए त फेरि पनि त्यो लुज हुन्छ भन्ने हिसाबले पनि म यसलाई लान्छु। यहाँ साथीहरू सबैजना पनि हुनुभएको छ। अब यो गर्ने क्रममा अब मैले हजुरबाट सिकेको कुरा चाहिँ मैले एउटा योगमा एउटा सूत्र पढेको थिएँ कि सतु दीर्घकाल नैरन्तर सत्कार सेवितो दृढ भूमि भन्ने एउटा जुन सूत्र छ योगको, त्यो सूत्रबाट चाहिँ के प्रमाणित भयो भने यो अभ्यास निरन्तर रूपमा यो कसरी भन्दाखेरि व्यवधान रहित ठिक ठिक तवरले, फेरि बेठिक तवरले होइन, ठिक ठिक तवरले लेख्नुपर्छ भनिसकेपछि मेरो मान्यता भनेको म रफ कहिले गर्दिनँ, एउटा अफिसियल चिठी पनि म कहिले पनि रफ गर्दिनँ कि लेखेपछि म पूर्ण रूपमै लेख्छु, कम्प्लिट गर्छु। तर मलाई मेरो उसले क्रिएटिभ माइन्ड आएको छैन भने बरु म 3 दिन ढिला गर्छु कि। त्यो हिसाबले यसको यो जुन यो योगको यो सूत्रलाई मैले प्रमाणित हजुरबाट पाएँ र त्यो निरन्तर अभ्यास, निरन्तर अभ्यास, निरन्तर अभ्यास होइन। अनि त्यो अभ्यासले विद्यार्थीलाई यति सपोर्ट गर्दै जाने, गर्दै जाने। अब यस्तो गुरुहरूको सामिप्यमा बस्यो भने हामीलाई चाहिँ एकदमै राम्रो हुन्छ। विद्यार्थीहरूलाई त्यो चिन्न सक्नुपर्छ, गुरु चिन्ने नै क्षमता हुनुपर्छ। त्यो क्षमता नभइकन गुरु चिन्न सकिँदैन। त्यसले त्यो चिन्ने क्षमता कहाँबाट आउँछ भन्दा संस्कारहरूबाट आउँछ।
र अहिले मेरो हजुरको क्लास लिँदै गर्दा मेरो सानो छोराले भन्यो, मम्मी म त 12 क्लास सकिसकेपछि म चाहिँ गुरुकुलमा बस्ने हो, मलाई संस्कृत पढाइदिनुहोस् भनेर। अनि एउटा रामबाण भन्ने किताब, संस्कृतको किताब ल्याएर फर्स्ट सेकेन्ड च्याप्टर पढाएको, उसको अहिले अलि ऊ भएर फर्स्ट च्याप्टर हो। म संस्कृत पढाएँ, संस्कृतको विद्यार्थी होइन म, होइन, बच्चा बेला पढेको संस्कृतको कारणबाट चाहिँ अहिले मैले योगमा चाहिँ मैले संस्कृत विषय नै पढ्नु पर्थ्यो। त्यसले गर्दा उसले चाहिँ मलाई मेरो मम्मीलाई सम्पूर्ण थाहा छ, यसले सबै कुरा गर्न सक्छ भन्ने उसको जुन आत्मविश्वास मैले जितेको छु नि, मसँग नलेज छैन तर म जितेको छु नि। र उसलाई संस्कृत भनेको यस्तो चाहिँ आज बिहान उसको जन्मदिन, उसले के भन्यो भने मम्मी यो संस्कृतबाट गुरुले जुन मन्त्र पढेर त्यो पूजा गराउनु भयो नि, त्यो कति त्यो भाइब आउने रहेछ त मम्मी, त्यो संस्कृतमा त बडा गजबको भाइब रहेछ त। उसले यो सङ्गतबाट, यो क्लासबाट उसले स्टार्ट गर्यो कि यो क्लासमा कहिलेकाहीँ साथमा बस्थ्यो, कहिलेकाहीँ साइडमा बस्थ्यो, उसले सुन्छ, ध्यान दिएर सुन्छ अनि क्वेसन गर्छ। यो हिसाबको हजुरको क्लास यति इफेक्टिभ छ भन्ने कुरा मैले यसो धेरै वर्णन गर्न जान्दिनँ होइन, तर पनि म एकदम प्रष्ट वक्ता, म फर्स्ट भनिदिइहाल्छु होइन। त्यो भन्ने हिसाबले कहिलेकाहीँ दुःख पनि पाउँछु, दुःख पनि पाउँछ, तर लास्टमा त्यो बोलीलाई होइन यो यतिखेर त तपाईँले भन्नुभएको थियो भन्ने कुरा। अनि अस्तिको चिनाको हिसाबले पनि मेरो गुणमा चाहिँ मैले यहाँहरूले भनेको 100% 95 यसरी दिनुभयो भनेकोमा जुन व्यक्तिलाई मैले चाहिँ एक महिना अगाडि गाली गरेको थिएँ, तिमी यो संस्थाको विषयमा नबोल, तिमीलाई थाहा छैन, म 32 वर्ष यो संस्थामा बसेको छु, कति डेडिकेसन कसको छ भने म चिन्दछु, तिमी चिन्दैनौ, तिमी बोल्ने अधिकार छैन भनेको। त्यो मान्छे एकदमै कर्मचारीको अगाडि अगाडि लिएर गएर उसलाई सबै ठुलो बनाएको थियो। अहिले त्यही मान्छेले एक वर्षमा उसले भित्रबाट घोटाला गरेको निस्केर तिन महिना निलम्बन पर्यो कि। त्यो बेला उसलाई तितो लागेको थियो होला, तर उसलाई उसको दृष्टिकोण चाहिँ मैले ज्योतिषको आधारमा हजुरकै क्लास लिइरहेको थिएँ, ज्योतिषकै आधारमा। अहिले म डक्टरहरूलाई भनिदिन्छु तपाईँको ए कति रिसाएको त्यो सूर्यमा शिरमा सूर्य छ भनेर रिसा हो भनेर भनिदिन्छु होइन। कहिलेकाहीँ चाहिँ यति धेरै नरम पनि हुँदैन है भन्छु होइन। त्यो चाहिँ एउटा के त भन्दाखेरि कर्ममा आफ्नो लिएर आएको गुणलाई चाहिँ कसरी एप्लिकेसन गर्ने भन्ने कुरामा यो चाहिँ हाम्रो चाहिँ मेडिकल साइन्स, योग साइन्स, आयुर्वेद साइन्स, प्राकृतिक चिकित्सा साइन्स र नर्सिङ साइन्स, यो 5वटा हातका औँला र 5वटा चिजलाई मैले एकत्रित गरेर र यो जुन एस्ट्रोलोजिकल साइन्स यसलाई एकत्रित गरेर मैले एउटा होलिस्टिक केयरको चाहिँ एउटा एप्रोचको चाहिँ मैले कल्पना गरेको छु। हिजो मात्रै हाम्रो मिटिङ भएको थियो। ज्योतिषलाई रिफर गर्ने मैले गर्छु, पेसेन्टहरूलाई ज्योतिषका रिफर गर्छु। हस्बेन्ड वाइफ एकदमै मिल्दैन, शङ्कास्पद शङ्कास्पद, जहिले हेर डिप्रेसन, ए तिमीहरू ज्योतिष कहाँ जाऊ, गएर पठाइदिएँ। पठाइदिइसकेपछि एकदम मिलन भएको छ, कतिजना जोडीहरू त्यस्तो मिलन भएको छ। त्यस्तै ज्योतिष विद्या त चाहिने रहेछ नि त, अस्पतालमा पनि चाहिने रहेछ नि त होइन र? हो त्यो हिसाबले त्यो एउटा परिकल्पना गरेको छु। गुरुले मलाई साथ दिनुहुन्छ भन्ने मैले एकदमै आशा गरेको छु। त्यसमा त्यो खालको हेल्थ केयर सिस्टम मैले डेभलप गर्न सकेँ भने मैले यो ज्योतिष विद्या पढेको पनि केही सार्थक हुन्छ भन्ने कुरा लाग्यो। र यो ज्योतिष विद्यामा अहिले मलाई सोध्न थाल्नु भएको छ, तपाईँलाई के फिलिङ हुन्छ, यो संस्था रहन्छ कि रहँदैन, मेरो कोठा ठिक छ कि छैन। उहाँहरूले अहिले मसँग चाहिँ रिफरेन्स माग्नुहुन्छ, त्यो दिन सक्ने मेरो क्षमता छैन, मैले त हजुरहरूसँगै कन्सल्ट लिने हो होइन। मेरो यो पेसा गरेर ज्योतिष गरेर खान्छु भन्ने होइन, तर ज्योतिषलाई मैले स्वास्थ्यमा लिङ्क गरेर लिएर जान सक्छु भन्ने जुन योगदान यहाँले प्रदान गर्नुभएको छ, यसको लागि म एकदम आभारी छु। यसको लागि अब गुरु दक्षिणा मैले के चढाउनु पर्छ, के गर्नुपर्छ मलाई थाहा छैन, त्यो दिन आउनेछ होला, त्यसको लागि चाहिँ त्यो पनि दिनुहुन्छ होला ईश्वरले, त्यो पनि कहिले माइन्डमा आउँछ होला। त्यो भयो भने म हजुरसँग भेटघाट गर्ने नै छु। अलि अब क्लासमा एटेन्ड नहुँदा हुँदैन हजुरको इन्करेजमेन्टले मेसेज पठाएर हजुरको स्टाफले पनि फोन गर्नुभयो, म्याम तपाईँ किन जोइन नहुनु भयो असारमा? अनि मेरो सासू बित्नु भएको थियो, हरेक थुप्रा कामहरू थिए, त्यस्तो थियो, म जोइनै हुन नसक्ने अवस्था, म भइसकेपछि लगातार हुनुपर्छ भनेर म पछि हुन्छु पछि हुन्छु भने, तर पछि धेरैचोटि कल आइसकेपछि नकार्न सकिनँ। हजुरहरूको यो जुन छ नि अगाडि पुसअपले चाहिँ विद्यार्थीलाई चाहिँ त्यो पढौँ पढौँ गरौँ गरौँ यो गरौँ गरौँ भन्ने लाग्छ। त्यसैले संस्थाको हजुरहरूले जुन राख्नु भएको उद्देश्य छ, यसरी सिकाउनु भएको छ, यो एकदमै राम्रो छ। यसलाई कन्टिन्युएसन र क्लास जुन एकैजना गुरुले कन्टिन्यू गर्ने त्यो पनि एकदमै राम्रो। यसले चाहिँ हजुरहरूको जुन यो शिक्षा प्रणालीलाई चाहिँ जुन प्रणाली विकास गर्नुभएको छ, यसलाई चाहिँ एकदमै राम्रो सहयोग र साथ हुनेछ, ईश्वरको कृपा हुनेछ भन्ने लाग्दछ। धन्यवाद।